Hello, good morning everyone अनि welcome मेरो युट्युब च्यानलमा। धेरै पछि भिडियो बनाउँदैछु अनि पानी परेको छ अनि म चाहिँ पानीमा भिडियो बनाउँदैछु कि किनभने आज चाहिँ मलाई के भन्छ, आज मलाई साथीहरूले धर्दैन कि ननिक्लिकन। अनि हामी चाहिँ पुरा कलेज सलेज छुट्टी मागेर छुट्टी राखेर जाँदैछौँ। पुरै तिनीहरूलाई राम्री हुनु छ अरे। अनि हामी चाहिँ अब आज टाढा के 1.5 घन्टा लाग्छ होला सायद। त्यो ठाउँमा आफ्नै नेपाली स्टाइलको पार्लर जाँदैछौँ। के कस्तो छ स्टे ट्युन, देखाउँछु। यही पानीमा भयो भने म भिडियो गर्न त छोड्दिनँ है, फेरि गाइजहरू भिजिसकेँ हालत नि पानी। अनि म चाहिँ यो डाँडामा गीत गाउँदै हिँड्दैछु होइन, भ्लग बनाउनु त परिगयो। यसो यस्तो पानीमा भए पनि म चाहिँ एक्लै गीत गाउँदै हिँड्दैछु के। फुलको थुङ्गा अहिले गयो। त्यो पारीको भाइले त हाँसिदियो के। यतिकै साथीहरूलाई भेटेर अनि हामी चर्छौँ। तिनीहरू कहाँ छ कोनि? ओइ आइपुग्यो, भिजेर यहाँ हेरी सबै। ए हेर्छु आफू बल्ल बल्ल मेडिकल गएको अर्को पेन्ट र जुत्ता भिजेर छोडेर आएको, फेरि ओह्रालो झर्दै यति भिजेको अर्को।
ला अलिकति दौड्यो भने भिज्थ्यो नि यो।
यस्तैमा जानुपर्ने यिनीहरू। ए यही हो धेरै चम्किने कपाल काट्न अरे मस्त।
यो
उहाँ फेरि ल यस्तो छ उहाँको कपाल, भरे काटेर कस्तो हुन्छ म देखाउँछु ल, सबले हेरिदिनु।
मैले देखाइदिनु, अहिले काटेपछि देखाउनु।
उहाँको पनि यस्तो राम्रो छ, भरे काटेर के बनाउने अरे।
मेरो त होइन होइन
होइन यतै उसको चाहिँ यस्तो छ, भरे काटेर राम्ररी बनाउँछु। ल यो तिनवटाले हो मलाई यस्तो बिजोग छ, मेरो चाहिँ भिजेर यो चिसो मजा नि भिजिरहेको छ क्या।
के त बिजोग जाडो भइरह्यो अन्त।
होइन अघि मेडिकल जाँदा एउटा जुत्ता र मोजा पेन्ट भिजाएर छोडेर आएको छु।
बिदा मेरो जुत्ता हेर्नु न, तपाईँहरूको जुत्ता हेर्नु नि, मेरो जुत्ता हेर्नु नि।
अब अहिले ल त्यसो गरौँ यहाँ आउनु सन्जु।
नै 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 नै, मेरो त लामै मर्दो जुत्ता लाउनु तपाईँहरूको
मेरो देखाइदिइरहेको छु म। त्यसको ब्रान्डेड, मेरो चाहिँ नब्रान्डेड। ल हामी चाहिँ फाइनली सिनोको आइपुग्यौँ है। हामी सिनोखुम्बु अब हामी पार्लर ए मिनी नेपाल त अब देखिन्छ।
मिनी नेपाल।
अनि यहाँ त जहिले भिड हुन्छ, मलाई लाज लाग्छ फेरि। यस्तो बिजी छ, भिड छ, जाडो रहेछ। तर उता त जाडो थिएन, यता कति धेरै जाडो है। सन्जु कहाँ हराइन्? अनि यस्तो पानीमा हाम्रो बिजोग, यता हेर न, हाम्रो यहाँ बिजोग
छाता दिनु न।
पानी रहर होइन, कपाल काट्ने कपाल काट्नु भिज्दै जाने, टोपीमा छ नि पानीले भिजेर मैले ल त्यो चेन लगाइदिए त। अनि हाम्रो के बिजोग गएको छोडी छोडी भागेर आएको नक्कल पार्नुलाई बिरामी भन्यो भने नक्कल पार्ने यो हो एउटा।
मेरो पनि त्यस्तै छ, त्यस्तै छ।
यहाँ हामी चाहिँ जाडो भयो। ओइ बल त के रुकेको हेत्तेरिका, म्याप हेर्नु पर्ने फेरि गाह्रो छ। हामी चाहिँ यहाँ आएर अलपत्र पऱ्यौँ। अनि यो हेयर सलुन चाहिँ खोज्दैछौँ, सोध्दै सोध्दै हजुर ए अनि हामी त यहाँ खोज्दै हिँडेको, अनि हामीले त्यहाँ सलुन नभेटेर हेयर पार्लर के भन्छ ब्युटी पार्लर नभेटेर हामी अलमल्ल छौँ है वरिपरि। अनि ऐना पनि त्यहाँ। हामी आएको चाहिँ फाइनली मेरो पार्लर, मेरो नामको पार्लर भन्नु कि। ल हामी फाइनली आइपुग्यौँ पार्लर। अनि नक्कलीहरू अब कस्तो बनिन्छ यो, अब तातो गरमै गरम भने तातो हुन्छ हौ, कस्तो खालको। हेलो हेलो दाइ, ए दिदी पनि हुनुहुँदो रहेछ। ल आऊ ल, आइपुग्यौँ है हामी दिने हेयर सलुन। आउँछु त
तिमीहरू हिजो कपाल काट्ने भनेर यो गरेको है।
हजुर।
बस कहाँ बस्छौ तिमीहरू? उता रुममा बस्छ।
कपाल काट्न रेडी उहाँ हिरो नि। खै एकचोटि देखाउँछु न, यस्तो छ अब भरे कस्तो हुन्छ देखाउनु पर्यो नि त।
म चाहिँ
ल यस्तो छ कपाल, अब यहाँ कपाल काट्न रेडी।
यताबाट खिच्नु त हौ।
ल है अब हाम्रो हेयर कटिङ हुँदैछ है।
त्यता नि दुईजना साथीले हेरेको नि, अनि एरोमा यता आउँछ नि त फेरि।
ओइ माया लागेन अरे
त्यो कपाल त्यति राख्ने अब त्यहाँ लामो पार्ने।
तर लक्कै बाँधेर राखिहाल्नु है, कस्तो राम्रो हो। ओ यतिकै पनि सुहाएको क्या यसलाई।
कपाल पालेर
ए छोटोले सुहाउँछ के।
उसले त कान काट्दैछ भाइले यता हेरेर, केटीहरू हेरेर।
यता नहेर्ने
त्यतिको त कति राम्रो देखिएको, यतिकोमै राम्रो देखेछ।
सुहाउँदो रहेछ तर कस्तो राम्रो। होइन होइन
हाइट कम हुने मान्छेले धेरै लामो कपाल पाल्ने होइन कि, झन् डल्ली पुड्की देख्छ।
छोटै राम्रो हुन्छ कि। मैले पनि त्यही भनेको पहिले नै यसलाई। भएर
ए हरायो यार यो त।
म चाहिँ हुनु पनि गाह्रो।
सेट गर्नुपर्छ कि अघि नेपालको है, सेट यस्तै गरेर सबभन्दा।
आयो।
उसले त्यही गर कि जान्छ है। हुन्छ होइन, कपालमा कामै छैन त्यस्तो, अनि तिमीहरू त्यस्तो नक्कली अनि साथीलाई नि तिमीहरू बसायो क्या, म एक्लै भएपछि आज अघि साथीलाई आएर बसायो मैले यस्तो यस्तो राख्ने यस्तो मैले खानेकुरा यस्तो के के मगाएर खान रमाइलो आज के भयो कपाल नि बनाउने अर्को रमाइलो हुन्छ।
भ्लग त बनाउनु परिहाल्यो भन्छ। अब भरे नचिन्ने भयो त्यहाँ हामी जाँदा के गर्नु पनि, बोयफ्रेन्डले नचिन्ला है। यस्तो भयो अघिको यति लामो कपाल चाहिँ अहिले चाहिँ यस्तो भयो, लेयर कट। ल राम्रै देखियो। कालो यसको आयो।
पछि नेक्स्ट टाइम चाहिँ नि यता हेरेको छु, तेरो चाहिँ यो माथि सिधा गरेर तल चाहिँ कर्ली नै हुन सक्छ कि।
पायौँ हामी।
के हो नेपाली चाहिँ?
Nepal looks very kind.
नेपालीलाई बिहा गरे भन्छ क्या।
You already married.
Black.
Yeah.
Where are you from?
I'm from Nigeria.
Nigeria?
Yeah.
Still you want wife? One?
Yeah. I know I have.
Still two?
I have two wives.
Chowmein यहीँ आयो है त।
पर्सनल भएको आएन क्या है।
ल दिदी उता खानुहुँदैछ। हामी चाहिँ खाजा पनि यहीँ ल्याइदिनु भइसक्यो हाम्रो चाहिँ पार्लरमै चाउमिन।
मलाई चाहिँ म खान तिमीहरू कहाँ बसेको?
अब हामी खान्छौँ।
चियाको बेला खान्छ, म बेला खान्छु।
आयो चाउमिन।
खा त, म यता खान्छु।
मुक्ति भएर बसिरहेको छ, राम्रै भएर आज गमक्क निन्द्रा लाग्ने भयो। ल यो चाहिँ भरे मलाई साट्नु।
त्यो अघि तिमीहरूले स्टेटको खिचेको थियौ नि है, त्यो मेरो टिकटकमा हाल, मेरो मोबाइलमा हाल।
मैले यहाँ दिदीको आज म स्टाफ भएर गरेँ।
2000मा।
अनि हेलो भनिदिनु न, तपाईँको पार्लरको नाम भनिदिनु क्या, म आउँछु फेरि स्टेट गर्न।
हेलो, 2000 बिनुज हेयर सलुन भन्ने थियो कि
दिनुहोस्, मेरै नाम हो है, तपाईँहरूले देख्नुहुन्छ मेरो नाम सेम हो।
बिनुज हेयर सलुनमा बिनुजले नै पुरा 2 घन्टा बाइतो गरेर।
भ्लग गरिराखेको छ। मैले 2000 कमाएर गएँ।
ओके,
उसको थ्रेडिङ गर्नु भनेको थिएँ, म अर्कोचोटि आउँदा यहाँ हेर, तिम्रो म थ्रेडिङ अर्कोचोटि गरिदिन्छु ल।
थ्रेडिङ गर्दा तेरो नि गर्ने भने गर के हो र? ओके, थ्रेडिङ गर्ने भने गर।
उसको म गरिदिन्छु भनेको मानेन अर्कोचोटि। ल दिदी गएको ल, बस्नु, बाई बाई।
ल
हेर न छेलेको दिदीलाई देखाएको मैले कस्तो खालको छ हौ।
ल है, हेरिहाल्यो।
नेपालमा हिँडेको जस्तो लाग्यो, गीत बजेको थियो हेर। ल हामी चाहिँ मिनी नेपालमा छौँ। अनि हाम्रो आज दिनभरिको काम सक्यो, एउटाको थ्रेडिङ कपाल काट्ने दुइटाको गरेर हामी चाहिँ अब फर्किँदैछौँ। भन्दा पनि हामी अब टपरी मोमो खानु जाने तातो तातो जाडोमा। अनि अब हामी घर जाने, 8 बजी 9 बजिसक्यो होला। हामी नयाँ रेस्टुरेन्ट निम्तोमा है। अब कपाल बिग्रेलाई हामी चाहिँ निम्तोमा गयौँ आज फर्स्ट टाइम निम्तो होटेलमा। मलाई त जानु दिँदैन यिनीहरूले त, गाह्रो छ स्टेप गर्नेहरूलाई।
फाइनली म चाहिँ घर आइपुगिसकेँ। अनि साथीहरू सबै हामी चाहिँ आज पुरै कलेज छुट्टी गरेर भए पनि साथीहरूको हेयर कटिङ, हेयर स्ट्रेट गर्न गएको। रमाइलो भयो, जे होस् राम्रो भयो। अनि पानी पानीमा बल्ल आइपुग्यो। यतिखेर 10-11 बज्न राति हामी त्यति बेला आइपुगेको। सो गाइज, आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै सबैजना हेरेर कमेन्टसहित सब्सक्राइब पनि, लाइक पनि गर्न नभुलिदिनु होला भन्दै, thank you for watching my video. Bye bye.